So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सधैँ चाहिँ आज पनि मैले एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आएको छु र यो अपडेट रहेको छ एभरेस्ट ब्याङ्कको। र यो एभरेस्ट ब्याङ्कले चाहिँ कुन पदमा कति कर्मचारीहरू माग गरेको छ, त्यसको लागि क्वालिफिकेसनहरू कति आवश्यक पर्छ र कसरी चाहिँ जब अप्लाई गर्ने लगायतको सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा सर्टकटमा भन्न गइरहेको छु। सो भिडियोलाई एन्डसम्म हेरेर चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी भ्याकेन्सी अपडेटतर्फ लागौँ। यो भ्याकेन्सी चाहिँ भर्खरै मात्र 2081 साल जेठको अन्तिम दिन मात्र पब्लिस भएको हो र यहाँ के भनेको छ भने, Career opportunity. Everest Bank Limited, a leading commercial bank having wide network of branches all over Nepal, is seeking applications from qualified, energetic and self-motivated Nepalese citizens meeting following eligibility criteria for the position of teller to be posted at different branches office of the bank outside the Kathmandu Valley. Preference shall be given to candidate of respective province. So यसलाई चाहिँ म हल्का यहाँ नेपालीमा पनि भनिदिन्छु। एभरेस्ट ब्याङ्क चाहिँ नेपालभरि शाखा उपशाखा भएको एउटा ठुलो कमर्सियल ब्याङ्क हो, जसले चाहिँ एउटा qualified, energetic and self motivated Nepali नागरिकहरूको लागि चाहिँ यो जब भ्याकेन्सी खोलेको छ। र यो जब भ्याकेन्सीको चाहिँ पद रहेको छ टेलर। टेलर पद भनेको चाहिँ तपाईँहरूले ब्याङ्कको फ्रन्टमा बसेर एज अ कस्टमर केयर काम गर्नुपर्ने हुन्छ। र यो ब्याङ्कको चाहिँ शाखा उपशाखा जुनसुकै ठाउँमा गयो, भ्याली अथवा भ्याली बाहिर गएर पनि काम गर्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ तपाईँहरू यहाँ तल भनेको प्रोभिन्स, तल जुन प्रदेश भनेको छ, त्यो प्रदेशबाट चाहिँ तपाईँहरूले आवेदन पेस गर्नुपर्ने तपाईँहरूलाई चाहिँ हाइली रिकमेन्ड छ भनेको छ। र इसेन्सियल क्राइटेरिया भनेको अब तपाईँहरूलाई आवश्यक योग्यताहरू के के छ त भन्दाखेरि, क्वालिफिकेसन भनेको चाहिँ minimum +2 with not less than 60%। अब तपाईँहरूले चाहिँ 12मा 60%भन्दा कम ल्याएको छ भने तपाईँहरूले अप्लाई गर्न पाउनुहुन्न। र जिपिए सिस्टममा चाहिँ तपाईँहरूले 2.8भन्दा माथि नै ल्याउनु पर्ने हुन्छ ग्रेडिङ सिस्टममा चाहिँ कक्षा 12मा। त्यसै गरी यहाँ एज भनेको छ not exceeding 28 years for fresh candidate and 30 years for candidate having at least 2 years banking experience as on last date of application, that is 12th Asar 2081. अब तपाईँहरू चाहिँ 2081 असार 12 गतेसम्ममा फ्रेस क्यान्डिडेट हुनुहुन्छ भने 28 वर्ष ननाघेको र तपाईँहरू चाहिँ 2 वर्ष ब्याङ्कमा काम गरेको अनुभव छ भने चाहिँ 30 वर्ष ननाघेको हुनुपर्नेछ। र प्रिफरेन्सियल क्राइटेरिया भनेको छ, अब आवश्यक योग्यताहरू के के छ त भन्दाखेरि, having excellent communication in English and Nepali भनेको तपाईँहरू चाहिँ नेपाली र अङ्ग्रेजीमा एकदम राम्रोसँग बोल्न सक्ने हुनुपर्छ। Having working knowledge of computer, कम्प्युटरको ज्ञान भएको र कम्प्युटरमा काम गर्न सक्ने हुनुपर्छ। Having banking experience in commercial bank, तपाईँहरूले चाहिँ कमर्सियल ब्याङ्कतिर काम गरेको अनुभव हुनुपर्छ। Shortlisted candidate will only be called for written test followed by an interview भनेको छ। अब सर्ट लिस्टमा परेको क्यान्डिडेटहरूले मात्र रिटन टेस्टमा चाहिँ भाग लिन पाउनुहुन्छ, रिटन परीक्षामा र इन्टरभ्यूमा। The bank reserves the rights to reject any all application without answering any reason whatsoever भनेको चाहिँ ब्याङ्कले कुनै बेला पनि तपाईँहरूको एप्लिकेसनलाई चाहिँ रिजेक्ट गर्न सक्ने उहाँहरूको अधिकार रहेको छ। र यहाँ अन्तिममा भनेको छ क्युआरको साइडमा, please apply within 12th Asar 2081, 26th June 2024. To apply online, log on to www.merojob.com/EBL भनेर चाहिँ अब तपाईँहरूले चाहिँ यो अप्लाई गर्नको लागि चाहिँ अन्तिम मिति भनेको चाहिँ असार 12 गतेसम्म हो। र त्यसको लागि चाहिँ अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले www.merojob.com/EBL भनेर चाहिँ लगइन गर्नु भने तपाईँहरूले त्यहाँबाट भनिएको आफ्नो आवश्यक शैक्षिक योग्यताहरू अपडेट गर्नुपर्ने हुन्छ र त्यसरी चाहिँ तपाईँहरूले जब अप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई केही सपोर्ट चाहियो भने यहाँ देखाइरहेको फेसबुक पेज डिसेवामा आएर पनि मेसेज गर्नुहोला, तपाईँहरूलाई हामी अनलाइन सपोर्ट पनि गर्नेछौँ। सो साथीहरू, भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।